इजिली ल्यान्ड र टेकअफ गर्न सक्ने अवस्था रहेन, छैन, होइन? एकदमै पुरानो थोत्रो जहाजहरू ल्याए, चलाए, त्यसले गर्दा त्यो सबै कुराहरू चित्त बुझेर टेक्निकली साउन्ड भएपछि बल्ल जहाज चाहिँ फिट टु फ्लाइ हुन्छ, होइन? एयरवर्दी छ भन्दैमा पाइलटले पनि उडाइहाल्नु हुँदैन, उहाँले पनि आफ्नो एउटा यस हाम्रो लागि चाहिँ यो एउटा सबभन्दा ठुलो च्यालेन्ज हो।
Welcome to Podcast First.
Okay, ठिक छ। सो अब अहिलेको केसमा विगत अब वान मन्थमै हेर्ने हो भने पनि, होइन, सो थुप्रै इन्सिडेन्ट्सहरू देखि नै रहेको छौँ अहिले, होइन? ब्याक टु ब्याक भइरहेको छ। अब ग्याप पनि नभइकन खासमा त ब्याक टु ब्याक एक्सिडेन्टहरूको केसहरू भनेर आइरहेको छ। ओके, सो के छ हामीले बुझ्नुपर्ने कुराहरू यसमा के होला? ले चाहिँ फर्स्ट अफ अल कजहरू यसको कुराहरू कुरा गर्नु पर्दाखेरि चाहिँ के कस्तो कारणहरूले गर्दाखेरि चाहिँ यो इन्सिडेन्ट्सहरू चाहिँ रिपिटेड वेमा चाहिँ भइरहेको मुख्य कारणहरू चाहिँ के के हुन सक्ला जस्तो लाग्छ हजुरलाई?
अब पक्कै पनि हो। अब नेपाल, अब हामी यहाँ कुरा गर्नुभन्दा केही दिन अगाडि पनि हामीले अब देखेका छौँ, होइन, हामी कहाँ इन्सिडेन्टहरू भएका छन्, होइन, विगतमा पनि नभएका होइनन्, होइन, भएका छन्। नेपालको आकाशमा चाहिँ एयर रिलेटेड इन्सिडेन्टहरू चाहिँ अलिकति सोचेको भन्दा बढी भएको भन्ने चाहिँ अब हामी सबैले अनुभव गरेकै चिज हो, होइन, अनफर्चुनेटली भन्नुपर्दा। अब त्यसमा अब धेरै कुराहरू छन्, होइन, किन भए, कसरी भए, के कारणले भए, होइन। त्यसको लागि चाहिँ अब म पनि एकदमै टेक्निकली एकदमै त्यसको व्याख्याता त परिनँ, तर पनि अब म एउटा निजी वायुयान कम्पनीमा अब लामै समयसम्म चाहिँ एउटा सिनियर पोजिसनमा बसेर काम गर्दाखेरि जुन मैले अनुभवको आधारमा र क्लोजली त्यहाँ काम गर्दाखेरि अब मेरो आफ्नो अनुभवको हिसाबले चाहिँ केही कुराहरू छन्, होइन, जुन जसले चाहिँ हामीलाई गरेको छ। जस्तो हामीले भन्नुपर्दाखेरि अब अहिलेसम्म धेरै हेर्दाखेरि हाम्रो अब एउटा त हाम्रो भनौँ न अब हाम्रो जियोग्राफी, अब जुन जियोग्राफी छ अथवा जुन हाम्रो चाहिँ के भन्छन् हाम्रो पहाडी भू बनावटहरू भन्छ, अलिकति विकट छ, अरू धेरै कन्ट्रीसँग भन्दा अलिकति च्यालेन्जिङ छ। त्यसले पनि हाम्रो अलिकति यो एभिएसन बिजनेसलाई अब अलिकति च्यालेन्ज छ, किन्तु यस इजिली ल्यान्ड र टेकअफ गर्न सक्ने अवस्था रहेन, छैन, होइन? अब प्लस अब धेरै मान्छेको चाहिँ अब यो अहिले मैले पनि हेर्छु सोसियल मिडियाहरूमा अथवा कतिपय पत्र पत्रिकाहरू पनि आइरहेछ, नेपालमा आएर एकदमै पुरानो थोत्रो जहाजहरू ल्याए, चलाए, त्यसले गर्दा भयो भन्छन्, होइन? त्यसमा चाहिँ अब म आफै प्रत्यक्ष रूपमा संलग्न भएको हुनाले जहाजको चाहिँ नयाँ र पुरानो भन्ने हुँदैन। 40औँ वर्ष, 30औँ वर्ष उडे जहाज पनि तिनीहरू राम्रा हुन्छन्, होइन? अब किनभने जहाजको चाहिँ यो जहाज राम्रो नराम्रो भन्ने कुरा चाहिँ त्यसको लाइफले भन्दा पनि त्यो एयरवर्दी छ कि छैन भन्ने हुन्छ। अब रेगुलेटरले भन्ने अथवा टेक्निकली हवाई जहाज कम्पनीले भनेको चाहिँ जहाज एयरवर्दी हुनुपर्छ। एयरवर्दी भयो भने त्यो जहाज चाहिँ नयाँ जहाज एयरवर्दी भएको पनि त्यो पर्फेक्ट हो र पुरानो जहाज छ, एज जहाज छ तर एयरवर्दी छ भने एज लङ एज त्यसलाई चाहिँ सर्टिफाइड गरिन्छ भने त्यो जहाज उडान योग्य हुन्छ। त्यसकारण जहाजको आयु यति भनेर हुँदैन। अब जबसम्म जहाजको एउटा एयर फ्रेमको सर्टेन चाहिँ एउटा म्यानुफ्याक्चरले बनाएको साइकल हुन्छ, त्यो साइकलसम्ममा एयरवर्दी जहाज छ भने त्यसलाई हामीले चाहिँ यो पुरानो यसले चाहिँ दुर्घटना गर्छ, यो नयाँ यसले दुर्घटना, किन कतिपय हामीले देखेका छौँ नेपालमै अथवा विदेशमा पनि रिलेटिभली नयाँ जहाजहरूको पनि दुर्घटना भएका छन् त। त्यसले गर्दा जहाज पुरानो भयो अथवा नयाँ भयो भनेर चाहिँ दुर्घटना भइहाल्ने चाहिँ हुँदैन। त्यसमा आफ्नै पनि धेरै टेक्निकल अथवा ह्युमन अथवा अरू विभिन्न कारणहरू हुन्छन्। त्यसकारण अब नेपालमा चाहिँ धेरै जसो अब जनमानसको चाहिँ बुझाइ चाहिँ जहाज पुरानो भयो भन्छ। अब त्यो चाहिँ मैले हेर्दा, मैले आफूले देख्दा, मैले बुझे हिसाबले चाहिँ जहाज चाहिँ पुरानो हुँदैमा चाहिँ जहाज चाहिँ दुर्घटना हुने भन्ने हुँदैन। जहाजको चाहिँ एज लङ एज राम्रो मेन्टेन गरेर चाहिँ एयरवर्दी छ भने त्यसले चाहिँ समस्या ल्याउँदैन।
भन्नु मतलब म्यानुफ्याक्चर आफैले दिएको हुन्छ यो क्राइटेरिया भनेर, त्यो नपुग्ने बेलासम्म जहाज is airworthy त्यति बेलासम्म।
यस, जहाजमा चाहिँ अब भन्नुपर्दाखेरि जहाजमा आफैमा एउटा अब सायद संसारमा हाइली रेगुलेटेड इन्डस्ट्री पर्छ। एभिएसन भनेको चाहिँ संसारमा सबभन्दा हाइली रेगुलेटेड, धेरै जस्तो म पनि धेरै अन्त पनि काम गरेँ, ब्याङ्कहरूमा पनि काम गरेँ, त्यहाँको पनि आफ्नै किसिमको प्रक्रिया सिस्टमहरू छ। जहाजकोमा चाहिँ वर्ल्ड वाइड नै अब तपाईँ आइकाओदेखि लिएर तपाईँको चाहिँ भनौँ न सबैले नै एउटा चाहिँ एकदमै हाइली गभर्न, लोकल मात्रै होइन इन्टरनेसनल लेभलमा हाइली गभर्न एउटा सिस्टमेटिक एउटा सिस्टमले चाहिँ चलेको चाहिँ इन्डस्ट्री हो। त्यो हिसाबले चाहिँ त्यहाँ अब जहाजहरू कस्तो हुनुपर्ने, कसरी एयरवर्दी हुनुपर्ने, जहाज भनेको चाहिँ एउटा जहाजलाई एयरवर्दी बनाउने धेरै चिजहरू हुन्छन् टेक्निकल। त्यहाँ चाहिँ जहाजको इन्जिनका कुराहरू हुन्छन्, त्यहाँ ल्यान्डिङ गियरकाहरू हुन्छन्, एयरफ्रेमका कुराहरू हुन्छन्, अरू रेगुलर मेन्टेनेन्सका कुराहरू हुन्छन्, प्रपका कुराहरू, धेरै कुराहरू हुन्छन्। त्यो सबै कुराहरू चित्त बुझेर टेक्निकली साउन्ड भएपछि बल्ल जहाज चाहिँ फिट टु फ्लाइ हुन्छ, होइन, अथवा एयरवर्दी हुन्छ। त्यो कुरालाई अब टेक्निकली मात्रै गरेर हुँदैन, पाइलटले पनि अब जहाजहरू उडाउनुभन्दा अगाडि एउटा उहाँले पनि आफ्नो चाहिँ उहाँको नलेज एक्सपिरियन्सले हेरेर उहाँ पनि यो जहाज चाहिँ म उडाउन एयरवर्दी छ भन्दैमा पाइलटले पनि उडाइहाल्नु हुँदैन। उहाँले पनि आफ्नो एउटा अनुभव अथवा एउटा रेगुलर प्रक्रिया हुन्छ, त्यो प्रक्रिया हेरेर मात्रै उडाउनु पर्ने भए हुनाले त्यो सबै कुराहरू पालन गर्नुपर्ने हुन्छ र नेपालमा पनि गरिदिए आएको छ, गरिएको छ। अब अनफर्चुनेटली इन्सिडेन्टहरू छन् हामीसँग, तर पनि अब त्यो कुराहरू चाहिँ परिपालन भएका छन्। तर पनि अब किन इन्सिडेन्ट भयो, कसरी भइरहेछ, यो किन रिपिटेड हुन्छ भन्ने पार्ट चाहिँ यस हाम्रो लागि चाहिँ यो एउटा सबभन्दा ठुलो च्यालेन्ज हो। र त्यसलाई चाहिँ अब हामीले सबैले स्वीकार गरेर कसरी आगामी दिन होइन, अब आउने दिनहरूमा चाहिँ कसरी चाहिँ हामी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसमा विभिन्न निकायको आफ्नो आफ्नो भूमिकाहरू हुन्छ, त्यो सबैले आफ्नो ढङ्गले आफ्नो भूमिकालाई चाहिँ गरिदिएर अगाडि बढ्यो भने पक्कै पनि यो जहाज चाहिँ जहाजहरूको जुन अहिले हामीले इन्सिडेन्टहरू अनफर्चुनेटली होइन, फ्याटालिटीहरू भएको होइन, जहाजहरू दुर्घटना भएको, कहिलेकाहीँ फ्याटालिटी नभए पनि जहाजहरू लस भएको, त्यसले हामीलाई अब जहाज कम्पनीहरूलाई त अब जहाज लस हुन्छ, स्टाफ लस हुन्छ। अब रिसेन्टली अब अस्ति एउटा घटनामा चाहिँ एउटा कम्पनीको चाहिँ अब धेरै उहाँहरूको आफ्नै आन्तरिक स्टाफहरू नै गुमाउनु पर्यो, त्यो पनि ठुलो पीडा हो होइन। सो त्यो कुराहरू छ, तर त्यो कुराहरूलाई चाहिँ हामीले ओभरकम गर्नलाई धेरै निकाय, धेरै संस्था, अब व्यक्तिदेखि लिएर कम्पनीदेखि लिएर रेगुलेटरीदेखि लिएर ओभरअलमा सरकारी एउटा चाहिँ सरकारको चाहिँ एउटा भनौँ न गाइडलाइन्स अथवा भनौँ न सबै कुराहरूबाट चाहिँ हामीले त्यही अनुसार गर्दै गयो भने चाहिँ पक्कै पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ